सरकारले अग्रपंक्तिमा कार्यकर्तालाई कोरोना विरुद्धको पहिलो र दोस्रो डोजको खोप उपलब्ध गराइसकेको छ। त्यसपछि वृद्ध वृद्धालाई खोप दिएको छ। विभिन्न क्षेत्र एवं सङ्घ संस्था एवं कर्मचारीले समेत खोप लगाइसकेका छन्। राष्ट्रका गहना भनिएका खेलाडीको हकमा पनि अधिकांश खेलकुद कर्मीले राष्ट्रिय खेलकुद परिषदको समन्वयमा खोप लगाइसकेको राखेपाले जनाएको छ। राखेपाको समन्वयमा फुटबल, क्रिकेट, ब्याडमिन्टन गरी कुल 23 खेलका 700 भन्दा बढी खेलाडीले खोप लगाएको राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुख कुलबहादुर थापाले बताए।
राष्ट्रिय खेलाडीहरू सकभर सबै खेलाडीहरू र पदाधिकारीहरूले सुईको लागि चाहिँ यो इन्जेक्सनको लागि कोभिड-19 को विरुद्ध इन्जेक्सनको लागि हाम्रो खेलकुद परिषदबाट स्वास्थ्य मन्त्रालय हुँदै टेकुसँग हामीले समन्वय गरेर करिब 700 जना खेलाडीहरू, पदाधिकारीहरू, सङ्घका पदाधिकारीहरू, राष्ट्रिय खेलाडीहरू, प्रशिक्षकहरू, कर्मचारीहरू हाम्रो पहलमा इन्जेक्सन लाउने काम सम्पन्न भएको छ।
राखेपाले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी हुने खेलाडीलाई स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा दुई पटक गएर कोरोना विरुद्धको खोप उपलब्ध गराइसकेको छ। पहिलो चरणमा खोपको प्राङ्गणमा खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले खोप लगाइसकेका छन्, जसमा राखेपाका कर्मचारी, खेल पत्रकार र सङ्घका पदाधिकारी पनि खटिएका थिए। अब छिटफुटका लागि राखेपाले नै सम्बन्धित सङ्घको सिफारिसमा आएकाहरूलाई टेकु अस्पतालसँग समन्वय गरेर खोप उपलब्ध गराउने विभागीय प्रमुख कुलबहादुर थापाले जानकारी दिए।
अब अहिले हामीले गेम वाइज रूपमै हेर्दाखेरि लगभग 23वटा गेमको चाहिँ हामीले त्यहाँ खेलाडीहरूलाई समन्वय गर्न सफल भएको छौँ। ती सबै समेटिएका छैनन्, किनभने अब हजारौँ खेलाडीहरू छन्। अब हामीले काठमाडौँमा उपलब्ध भएका खेलाडीहरूलाई मात्रै हो त्यो गरेको। अब फेरि उहाँहरूको चाहिँ अति जरुरी छुट्नु भएकै छ भने उहाँहरूले चाहिँ खेलकुद परिषदमा सङ्घ मार्फत हामीलाई समन्वय गर्नुभयो भने हामीले फेरि पुनः प्रयास गर्छौँ। जरुरी भएको छुट्नु भएको खेलाडीहरूले सङ्घ मार्फत समन्वय गर्नुभयो भने हामी त्यसको लागि पूर्ण रूपमा प्रयास गर्छौँ।
कोरोना विरुद्धको खोप अहिलेसम्म 700 भन्दा बढी खेलकुदसँग जोडिएका पदाधिकारी र खेलाडीले लगाइसकेका छन्। तत्कालै आयोजना हुने खेलका लागि पहिलो प्राथमिकता दिएको छ भने बाँकी खेलका पदाधिकारीले पनि लगाइसकेको राखेपाले जनाएको छ।